जाली भत्काउला है फेरि।
बोतल ल, चार बोतलको चार घुटुक चाहिँ लडाइदिनुपर्छ मासु। मलाई खासै थाहा त भन्न है। हेलो साथीहरू, सबैजना नमस्ते जोरले है। म चाहिँ एकदम आरामै छु। हजुरहरू के कस्तो हुनुहुन्छ होला? आशा छु सन्चै हुनुहुन्छ होला भनेर है। हजुरहरूले सब्सक्राइब नगरेर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हेरिदिनु होला प्लिज, मिन्जालाई माया गरिदिनु होला। अब आजभोलि चाहिँ दिन दिनै जति दिन गयो उति नै कामको आतुरी हुँदै गएको छ है। अनि आज चाहिँ हामी दोस्रो दिनमा उर्दी जाँदैछु, दोस्रो तेस्रो दिन। अब आजबाट निरन्तर नभ्याएसम्म उर्दी कुलो बाँड बनाउनको लागि जाँदैछु घोच्चा गरेर। अनि त्यसमा आजबाट निरन्तर लाग्दैछौँ। अबबाट त झन् कामको सिजन आयो, कहिले अब पानी पऱ्यो भने जोत्न पऱ्यो, मल बोक्न पऱ्यो, अनि त्यस्तै खेतीपाती रोपाइँमा हिँड्न पऱ्यो है चैतेमा। अनि त्यसै आजभोलि धेरै जति दिन बढ्दै गयो उति नै कामको आतुरी हुँदै गएको छ। कोदाली अनि बेल्चा पनि चाहिन्छ।
बेल्चा खै?
बेल्चा छ त्यता।
पायो?
यहाँ बाँध्नु पऱ्यो। यो चाहिँ कोदाली है, कोदाली। बेल्चा पनि अस्ति नै मल उगारेदेखि यत्तिकै राखेर चाहिँ।
कोदालीले नबान्ने?
कोदाली पर्दैन। ए, कोदाली यसले बाँध्यो नि।
खतरा बान्यो त।
अब यहाँ चाहिँ आज चाहिँ खाजा नभन्नु पऱ्यो। खाजा नभन्नु पऱ्यो कि आज चाहिँ।
पूजा खान आउनु छ नि त।
खाजा नभइकन अब यो बाइक धुन पऱ्यो। पानी ल्या, खाने पानी एक बोतल। बाइक नधोएको पनि थुप्रै दिन भयो क्या। अनि त्यसरी आज खोलामै जाँदा जाँदा धोइदिनु पऱ्यो भनेर। भ्याउँदै भ्याउँदैन, कहिले के कहिले के गरेर। हेलमेट पनि खत्रै छ फेरि। मामाहरूलाई छलाउने मात्रै हो कि हेलमेट पनि। यो यस्तो चेकअप हुन्छ होइन, यो यस्तो हुन्छ। मामाहरूलाई छलाउने मात्रै हो, अनि आफ्नो न्यानो हुन्छ। त्यही हो, अब गाह्रो छ।
के छ सजिलो, सबै गाह्रो।
नयाँ किन्नलाई गाह्रो छ।
त्यो उता काठमा अड्केला।
ल, म गएँ है।
अँ, देखिया, देखिया। देखिया छ? देखा छ? अँ, देखा छ, देखा छ, देखा छ। अँ, देखा छ।
देखिया छ नि मलाई?
अँ।
ल, हो, त्यसो गर्नु है।
देखिया छ, देखिया छ, राम्रो देखियो। भिडियो आयो है, आयो।
देखिएको छ नि।
अँ। ल, देखियो। गजाबसँग आगो पनि देखियो है, आगो पनि।
बाजेलाई क्यामराम्यान राखेको, बाजेले त उल्टो खिचेर बस्नु भएछ अघि त।
अँ।
किन हो उल्टो खिचेको? अझ मोबाइल चलाउनु भएको छैन तपाईँले?
चलाएको थियो होइन, त्यसरी पनि जान्छ होला नि भनेर मैले त।
हो, उल्टो फर्काएर देखाउनु भएछ मलाई त।
ए।
ल जाउँ आउनु। मेरो क्यामराम्यान, मैले बाइक धुँदा चाहिँ क्यामराम्यान बाजेले बनाउनु भएको, उल्टो खिचेर बस्नु भएछ। ल ल जाउँ आउनु।
माथि नि लिएर जाने हो।
अँ ल, अहिले चाहिँ म ठ्याक्कै बेसीमा आइसकेको छु है। सुकौरा हाम्रो खेतमा यस्तो यस्तो बाटो खेत खेत दौडा ल्याएको, वहाँबाट ठ्याक्कै खेतमा आएर भोलिपर्सि चाहिँ फेरि पुरै खेत रोपिन्छ। अहिले चाहिँ बाइक हिँडिरहेको खेतमा, त्यतै राखिनु हुन्छ। आज चाहिँ यो ढिस्को फाल्नु छ है, यहाँबाट ट्याक्क पानी हिँड्नु पुरा सबै लिएर आउने, सबै लिएर आउनु छिटो। आधी ग्रुप उताबाट आधी ग्रुप यताबाट गर्ने होला क्या
ए सानो इन्जिनियर आइसक्यो हो।
एकदम। ल यो यसले चाहिँ कुलो कसरी बनाइन्छ हेरौँ आज दिनभरिमा है।
गैँची बेल्छ, गैँचीले मार्न, गैँची सुचे नै मार्नु पर्छ।
सही हो।
पास भएपछि पास भएन भने रिक्सा बिग्रियो भने भोलि जानुपर्छ, म पैसा लिन।
ओके ओके।
होइन र, के त फालेर के
घोचामा
किलोमा पऱ्यो कि क्या गुडगुड यो त्यो किलो अलि त साथिनु न।
अँ
अनि यहाँबाट हान्नु पऱ्यो यसलाई,
होला क्या।
सिधा हुनुपर्छ कि।
ओ दिदी सर यता नखन्नु है, चैला कोखमा बिन्ने क्या, यतातिर खन्यो भने त फेरि त्यो भत्क्यो भने झ्याउँछ।
अलि त किला हाल्नु पर्छ, नत्र कहाँ झुन्ड्याउनु त प्लास्टिक
हो नि,
जाँदै अलि एक घन्टा भने किला हाल्नु पर्छ, नत्र प्लास्टिक झुन्ड्याउने ठाउँमै हुन्न।
एक कुन्टा भने नै हाल्नु पर्छ किला।
प्लास्टिक हाल्नु पर्ने, प्लास्टिक त्यो त पर्छ।
यो त पर्दैन कि, यो ढिक्की त पर्दैन कि, पर्दैन कि यो त।
हो र, कोसिएर जान्छ नि यहाँ त।
अहिले चाहिँ बजेट 4 लाखको बजेट है साथी, यो 4 लाखको जाली सर 52वटा हालेको अहिले। उहाँ ठेकेदार साहब, उहाँ ठेकेदार साहब हुनुहुन्छ।
बाढी आएपछि
ल ल ल यत्र बाँदर त मान्दै मान्दैन, यहाँबाट करार त नसुन्दो रहेछ बाँदर त। हजुर मैले भेटेँ पो, बाँदरले भेट्दै भेट्दैन मैले।
किन
रिङ्की पनि पुग्यो है ठुलो बाबु त्यता।
पहिला त यति नजिक त हुन्थेन है बाँदर त।
लान्छ। सुनधारामा ल्याएर फालेको त 1.5 वर्ष 2 वर्ष भयो त, कसैले पनि लगाएन त, कसैले पनि लगाएन त। कसो अरे? अनि किन होला है त्यसो गरेको? बाख्राको खोर बार्न गर्न काइको हुने रहेछ।
घरमा गरेको भने त्यही हो नि, किन हो नि? ए
मेसै छैन।
इलु कोडाली कुला ठुड्डो माला उला डाम्सो बस्न
नानी कसैले केही नि गर्दैन, नडराउनु। लाग्ने कसैले। मैले ल्यायो उता थियो, अनि मैले यता खन्न ल्याएको थिएँ।
लान्न होइन मगर।
यसलाई यहाँ हात गल यताउति गरेर नि यसलाई उठाउन र
ल यो मुढहरूले उहाँ पुगेको सकिसक्यो सकिन है। ल है ल है ल है ल है, उठायो उठायो उठायो, दुईजनाले उठायो। ल
सबैले उठाउन न, सबै जाऊ नि त्यहाँ तल दाउरा हालौँ एउटा। आइज नि त पनि। त्यतापट्टि घुसाएर त, यतापट्टि।
सबैजना आइज नि, त पनि आइज न त।
केरा केरा
यो गरिदिनु बसिहाल्छ नि। हो, जितानी उचाल्यो।
छोटो भयो त्यो, मिलेन उचाल्नु।
ए मार्छ र मार्छ।
ए खुर्पाजी, सबैको ल
होइन, उचालेर त भ्यायो।
यहाँ माथि चढेर तानो, यहाँबाट कोही त। ऊ जान्दैन त पुछाइ।
त्यसम्म छ यो त।
यत्रो बसेको धनी
ढुङ्गा हालिदिउँ न त्यहाँ तल।
अहिले अलिकति अलिक कहाँ छोएछ नि।
त्यसम्म छ कि?
बल गऱ्यो बल गऱ्यो।
ढुङ्गा हाल्नु त्यहाँ तल तल।
भित्र ढुङ्गा हालेर सकिन्छ, उचाल्नु परेन।
त्यो गल सार्दै सार्दै ल्याउँ न। गल त ऊ मनोरङ्ग लाग्दा लाउनु पर्ने रहेछ।
यताबाट मिल्छ क्या?
यहाँबाट लगाइदिनु न।
त्यसरी कहाँ
हो यो त साइनो बाउतिर लाउनु पर्ने रहेछ, यताबाट लाउनु पर्ने। त्यो छेउ यो माइलमा खुट्टा टेक्यो भने तान्नु
एक गर्ल 100 बल भन्छ त्यही हो। ल
ल यताबाट त्यहाँबाट हुने क्या? ठिकै छैन? ले मैले
अनि त्यसलाई उठाएर ल्याएर यहाँ हालेर।
यताबाट मिल्छ क्या?
त्यहाँ दुईजनाले गर्नु।
यसले दिन्न कि जस्तो लाग्यो यो काट्ने।
त्यहाँ भित्र गाल हाल्छ।
यो काठले मिल्दैन, यसले मिल्दैन।
ए मुर्गा हो।
यहाँ हातले उचाल्नु त, हातले उचाल्नु के? हातले आउनु के? हातले उचाल्नु।
त्यहाँ ल्याउनु क्या?
अलिकति उता लाने अरे क्या?
होइन, हाल्नु सक्दैन कि?
हातले आउनु।
फेरि यता हाल्ने यता, फेरि
ए मुर्गा हो छिटानो।
जाली भत्काउला है फेरि।
बिस्तारो बस।
सर्लक्कै बसेर बुढो गयो। ल त्यत्रो ठुलो त थियो त नि।
त्यो खानेको दिनभरि लाग्छ।
सबै यहाँ बस्ने। अब
ल।
हो कि हिजो गरेर पातीको द्वारा पकाएर खाने भनेर कथा
ल ल खानु। दन्कायो दन्कायो मासी दन्कायो। म त खान्न, खानु मन लागेन कि। खानु त्यही जाँडै नमिठो हो सबैको।
फर्किहाल्छ है।
यता मासरी के
सबैले बोतल मात्रै बोकेर आउँछ।
होइन, मैले दुईटा गिलास ल्याएको थिएँ आज त।
मैले हिजो भन्दै
राम त निक्लियो निक्लियो त कतै हिँडी।
गिलास लिएर आउनु है भनेर।
के खान्छ माउसी यो?
आलु परौटा।
हौ, मामा जाँदो रहेछ,
होइन, थिएन कि केही नि।
मामा जाँदो रहेछ।
परोठै बनाएर ल्याएर आज। होइन, हाम्रोलाई यस्तो बनाएर दिने हो भने यति खाइदिन्छ, नत्र तिउन पकाउने हो भने मोरी
खान्छ हाम्रो।
आलु पराठा न आलु चिप्स बनाएको रहेछ।
अनि बजारिया माछाहरू चाहिँ त अलिअलि भुटेर पानी हालिदिनु।
हजुर, म नखाने।
के गर्ने त बच्चालाई?
टमाटर पकाएको।
यस्ता ल्यायो तिउन पकाएको।
फर्केर बस,
नकराइकन बस्नु पर्छ।
यता फर्केर बस, उहिले खाएको पानी
म नखाने। कसको जाँड मिठो छ त्यसको चाहिँ एक घुटुक।
एक घन्टा उगाएर सबैलाई गर्नुपर्छ है। ल कालो बालो बोलाउनु भनेको।
ल्याउँदो रहेछ।
म त चाउचाउ भात भनेपछि चाहिएन, तातो चाउचाउ।
यता चाहिँ रोटी रहेछ। ल, म रोटी मन पर्दैन नि।
भक्कु मात्रै अरे मन पर्ने।
खोइ म पनि खाने रोटी।
ल हुन्छ। एउटा मात्रै खाने? दुइटा खानु गाली त बुढा।
यादै हुन्छ।
ऊ बिन्दाले के भयो त्यहाँ छोराले बोलाइदियो।
एकछिन पखाल्नु पर्छ, हात धुनु पर्यो।
सबैलाई पुऱ्याउनु भयो नि। यसको टुँडाल झिकेन अलिकति यसो ढल्का त।
जान खानु र बिन्दै।
खान्न खान्न त्यसले दिनु भएको छैन अरे।
जान लागिसक्यो।
ल जानै लाखा।
जानको राग पनि पर्नु भएन।
होइन, जानै लाखा अरे।
ठिक छ, भइसक्यो अरे।
जान खानु
खानु खानु।
ल खानु।
खाने नखाने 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 नखाने।
एउटा ठुलो ठिकै त भयो त।
मजेले त के खोज्छ?
बाहिर बाउलाई पुऱ्याइदिनुहुन्छ कि भनेर त छ्याच भन्नुभयो।
ल
दिउँसो त म त खानै पनि लाग्दैन।
दाइ अचार बेर्दैछु है मैले यसैमा।
ल खाऊँ ल।
अचार एघार ऊ रोटी।
काकाबारे मिर्ची भए ठिक हुन्थ्यो नि।
अगाडि खान्छ त।
को कहाँ छ?
छ यहाँ सानो।
होइन, रहर लाग्छ है आजभोलि।
त्यही त आज त आज त मैले टमाटर मूली मात्रै पकाएर ल्याएको,
टमाटरको अचार ल अलिकति।
होइन कि आजभोलि
टमाटर मात्रै पकाएर ल्याएँ क्या। आज आन्छ रोटी खा।
म नखाने रोटी।
आजभोलि रहर लाग्छ होइन, काम काम लाग्यो।
खाऊ न खाऊ हे तेरि।
एक म खान मन लागेन कि, भोक लाग्यो त म मागेर चोरेर खान्छु म त।
अहिले खानु पर्छ भनेर साँच्चै होला।
अँ, सही हो
मासु भात।
कहाँ भन्छ
सही हो सही हो।
ल ठिक छ ठिक छ।
झिकेर खानु खाँदैन।
म त लाज,
ए ठाम खाइरहेको क्या।
काम खानु आएको।
मसँग लाज भन्ने हुँदै हुँदैन। मागेर खाने दिएन भने चोरेर खाइदिन्छु म त्यसो मान्छे।
कोकोला उगानी सबैलाई एक घन्टा गऱ्यो माइला बाउलाई एउटा पठाइदिएँ। त्यो ढेब्रो छ है माइला बाउ, रिस उठेर आउँछ मलाई त।
यो
अस्तिकै हो, अस्तिकै हो।
खनिराख त।
हिमाल भन्दैन आलु।
मिठो छ, मिठो छ।
कोराको मात्रै हो।
यो मिर्ची खानु होला मिठो टमाटर मेरो गाडी छ कि है मेरो बाउ।
मै जस्तै रहेछ।
दाइ चाउ खाने हो। तर अलिअलि डलर पठाइदिनु।
जाँड खानु जाँड।
मुख्य बाजे जानुहुन्छ नि उता अहिले।
सबैको जाँड चाखेर पऱ्यो एक एक सर्ट चाहिँ है।
कतै जानुहुन्छ नि अहिले उता।
कति बोतल छ भने एक बोतल, दुई बोतल, तिन बोतल, चार बोतल।
मागिरौँ कालसँग।
ल चार बोतलको चार घुटुक चाहिँ रड्काइदिनुपर्छ मासु।
ल कुन चाहिँ मिठो छ ल पत्ता लगाउनु त। यो
मलाई खासै थाहा त भएन है।
जी होस्, यसो खाँदा नि ताल पाइन्छ नि।
ल
यो चाहिँ अलिक पातलो छ है।
पातलो छ त नि कान्छीले यति निकालेर छानिदिएको नि।
हो त नि, पातलो छ क्या।
बोतलको मुखमा
खाने ल भाउजू केले बोकेर आउनुभएको?
बिहान नानीलाई एउटा पठाइदियो।
खाजा भयो? ए ल ल खानुहोस् ल।
होइन, बनाउनु त मलाई
ल छिटो छिटो खाजा खाएर आइहाल्नु है।
आज हल्दार भइ टोपालेको।
ल मामा यो के हो?
बिग्रेको बिउ हो
ए धतुरो?
पछि बोलाउने भनेको आज आइसक्यो नि।
ए यो धतुरो हो?
बिग्रेको बिउ हो
ल हेर्ने
बिग्रेको बिउ हो यो नहुनेको।
इसिहाले मामै धतुरो नाले, धतुरो नाले, धतुरो हो यो बाजे।
यो धतुरो होइन के भन्छ अब।
हाम्रो राम्रो बिउ थियो अरे, पाँचवटा छोरा पाँचवटा छोरी भयो।
धतुरो त्यत्रो हुन्छ त उता
ल यसपालि चाहिँ दिमाग लगाएछ र प्लास्टिक ओछ्याएर 18 घरले कति उठाएको रे दिदी?
215।
215, 215 तिरेर प्लास्टिक हाल्यो ल 18 घरले।
3850को।
ल ठिक छ।
पोहोर पनि हालेको 6 किलो ल्याएको पुगेको थियो यहीँदेखिको वहीँसम्म।
ल अहिले चाहिँ माटो बोकेर त्यो प्लास्टिक माथि माथि राखिन्छ है यो। हुन्छ।
माली माल जम्मै मिक्सर लाराले क्याले टुकुर्यो तुरुज ढाकरा या म्या कान्छी इसी राज माली इसी इटिङ केल कि माल के हिमाल।
फोहोर छैन बुढीसँगले। ओ बेल्चा लिएर आउनु।
त्यही माथि यो जति खने पनि आइरहन्छ। गोर पनि खनेको, परार नि खनेको। आनै पस्यो भङ्जा बुढो।
बाँदर त त्यहीँ दौडेर हिँडेछ।
होइन, धवाइछ नि उतिपट्टि माउले कुन चाहिँ हो त्यो रमितै धवाइन् तिनले।
आउँछ
अँ अँ
कम्मर समय समय लगटे।
आउँछ अहिले भर्खरै।
होइन होइन होइन, त्यो धेरै होइन नि, थोरै हो।
उहाँ पुऱ्याएको त
यता नानी,
होइन, धेरै नै छ सब, धेरै नै हो।
भुँडी छुट्टिएर झऱ्यो क्या अन्त घर
यता नानी,
ल बेल्चा।
यस्तो त हुन्न कि नानी, साँच्चै नै हो। बरु आफैले खेलाउने, राम्रै चाहिँ बोक्ने कि, राम्रै ल्याउने, बरु आफैले बोक्ने कि, अर्कालाई नदिकन नगरिकन।
साइलो बाउ,
भान्जाको लिएर लगाउनु थियो होइन?
होइन ल, होइन, मैले त्यहाँ थुनेर हेरेर आएको।
साइलो बाउ, ओ साइलो बाउ, डोको आफै बुन्ने किन हो कि बोरा बोकेर आएको?
होइन, आज त नल्याएको हो त मैले। आज त नल्याएको हो के? भोलि त ल्याउँछु नि बाबु, जति भने ल्याउँछु। भुल्नु नजानु, च्यातियो च्यातिन्छ त नि। मैले केही दिन बोकेर च्यातिन्छ भने च्यात्यो। तिनवटा बनाएको छु। अब त्यत्र दुइटा नानीले लान्छ भन्छ, यो अरू चोया काटेकै छैन।
ल निकै काम गरिसकेको रहेछ नि त है। उहाँबाट यहाँ पनि ल्याइसकेपछि यो पनि कटिसकेछ। धेरै काम गरिसकेको छ आज त। आमा यहाँ माटो हाल्नुपर्छ यो त। कुरो पनि भयो। ल लाग्यो है म त। त्यही छिटो खेर क्या मैले क्या है बिस्तारै नि पिँदा हाल्ने क्या।